हामी त जिउ धनै माग्छौँ भन्छन्, अब के गरौँ?
माउलीहरू।
दाइनामा समाउँदा पनि खुसाउँदा पनि भएन, देवरातमा समाउँछन्, देवरातमा खुसाउँदा पनि भएन, काममा समाएर चाहिँ
तपाईँहरूको अधिकार लाग्छ, तपाईँहरूले के भन्नुहुन्छ?
हामी यता उही बनाउनु भयो। अब माउलीहरू के भनिदिनुहुन्छ?
अब एकछिन है, अब दाइनीहरूले दिँदा पनि भएन होइन?
हजुर, होइन, दाइना समाएर पनि तान्नुभयो, खुस्कायौँ, देवरातमा समाउनु भयो, देवरात खुसायौँ, धरे पनि छोड्नै भएन। अब आमालाई पनि सोध्ने, बाउलाई पनि सोध्ने, अब आमा बाउले पनि अब माउलीहरू के भनिदिनुहुन्छ?
नानालाई के सोध्नु तपाईँ भन्नु न,
आफ्नो कुरा भन्नुहोस् न माउलीको तर्फबाट।
भान्जी दिने कि नदिनु?
हिजो अस्ति खाएको छ कि छैन?
हजुरको भान्जी, हाम्रो बहिनी।
भन्नु, फ्याट भन्नु दाजु।
अब यहाँहरू बोले है।
तपाईँ
उर्मिलाम्पा आसो तिरा त्यो भनेदेखि
माइजू पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
कलको किन भयौँ मिलिङे किनभनेदेखि रुन्छन् कराउँछन्। अब दाजुभाइले पनि त्यसरी चिन्छ हामीलाई, हामीले दिन्छौँ, दिउँ भन्यौँ, आमासँग साह्रै भन्यौँ। माउलीको पनि अधिकार छ, माउलीहरूले के भन्नुहुन्छ, दिउँ कि नदिउँ उहाँहरूलाई। अब उहाँहरूले भन्नुभयो रितले सबै कुरो चार पाउ बाँधिसक्यो हामीलाई, हामीलाई आयो भन्ने ठाउँ छैन। उहाँहरूले रितले बाँधिसक्यो, रित हामीले उहाँले तिर्नुभयो, माउलीको पनि तिर्नुभयो, देवचुङको पनि तिर्नुभयो, कोपीको पनि तिर्नुभयो, आँसु पुजाउनेसम्म लिइसक्नुभयो, तिरिसक्नुभयो, रितले बाँध्नुभयो। रितले र पनि बोलीले बाँधेको मात्रै रितले बाँधिसक्यो। अनि तपाईँ हामीलाई आयो भन्ने ठाउँ छैन। अब कुरुङपाको अधिकार लाग्छ, के भन्नुहुन्छ माउली?
बाँधेको मुख मात्रै भएको।
दिउँ भन्नुहुन्छ कि नदिउँ भन्नुहुन्छ?
तिर्नु मन छैन भने हुँदैन भन्नु सक्नुहुन्छ है तपाईँको
हो है अधिकार।
यो बेला आएर हुँदैन भन्नु सक्ने अधिकारै
खाइहाल्नु भयो।
यत्रो यहाँ बसेर कुरा बाँधेको छ। हाम्रो दाजुले हुँदैन भन्ने अधिकारै छैन। के भन्नुहुन्छ?
अधिकार त्यस्तो छैन भनेदेखि ल फ्याट्टै भनिदिइहाल्नु पऱ्यो, ठ्याक्कै कुरा छैन।
हुन्छ भनिदिनु न मामा, भइगयो। दिउँ भान्जी भनेर भनिदिनु न।
दिउँ दिउँ अब।
हजुर, रितले बाँधिसक्यो, बोलीमाथि रितले बाँधिसक्यो हामीलाई,
खाइसक्यो
र त बाँधिसक्यो।
ए खाइसक्नु भएको दिउँ भनिदिनु मामा, भयो। लु
दिनु दिनु त।
ल
अहिले ताली त यहाँ यस्तो भइसक्यो, यसो यसो हुँदा फेरि कतातिर हुन्छ।
खुसी हुने, झन् पाहुनेले चाहिँ खुसी हुने, ताली हान्नु पर्नेमा।
अब माउली तर्फबाट ओके भइसक्यो। अब यस पछाडि के हो ल?
ताली बजायो।
छोरी त दिइसक्यो। ल भयो, ल मामा, ल ल भयो मामा, मामालाई।